लाज लाग्छ तर ट्राई गर्ने हो। चिठी आएन, चिठी आएन, मेरो मायालुको मलाई चिठी आएन। नेपालको युवाहरूलाई के भन्नु पर्यो भने यो जापान जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने, यो विकास भएको देशबाट देशमा काम गरेर काम गर्ने तरिका सिकेर त्यसपछि नेपाल फर्केर नेपालमा यो विकास, यो राम्रो काम गर्ने। 2008 नेपालमा आएको, त्यसपछि जापानबाट आउने जाने गर्दैछु। नेपालको त्यो संस्कृति धेरै गहिरो छ, धेरै वाइड छ, त्यो जीवनभरि त्यो रिसर्च गर्नुपर्छ। सबभन्दा मन परेको चिज भनेको दाल भात होला।
डेली खानुहुन्छ दाल भात?
डेली खान्छु, एकदम त्यो नेचुरल हो यो, त्यति मेकअप गर्दैन, एकदम नेचुरल ब्युटी हो। हजुर हजुर हजुर, नेपाली केटी।
नेपाली केटीहरू
मेरो श्रीमती छ अहिले, त्यो नेपाली केटीसँग बिहा गर्न मिल्दैन
मिल्दैन, अहिले त मिलेन,
मिल्दैन, तर त्यो मेरो श्रीमती भएन भने यो सम्भव छ।
त्यो सम्भव हुन्छ जे होस् होइन।
मेरो अनलाइन टिभी।
नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। आज एकदमै स्पेसल गेस्टका साथमा उपस्थित भएको छु। तपाईँले टाइटलबाट पनि हेरिसक्नु भएको छ, खास गरी नेपालमा रहेर नेपालको संस्कृति सम्बन्धी अध्ययन गरिरहनुभएका मित्सुरो निवा आजको हाम्रो अतिथि हुनुहुन्छ र उहाँसँग खास गरी नेपालको संस्कृति उहाँलाई कस्तो लाग्यो, खास गरी अहिले पछिल्लो समय नेपालका युवाहरूलाई जापान रोजगारीका लागि लैजाने प्रसङ्ग पनि उठिरहेको छ। यो सन्दर्भमा उहाँ चाहिँ नेपालमा के गर्दै हुनुहुन्छ त, यो सन्दर्भमा उहाँसँग एकदमै रमाइलो कुराकानी गर्नेछौँ र यो बसाइमा उहाँको केही गीतहरू पनि सुन्नेछौँ हामी। सो तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
एकदम धन्यवाद।
हजुर, ओहायो गुजामस भने चाहिँ नमस्कार भने।
ओहायो गोजाइमासु। हो, बिहानको नमस्कार हो।
एकदम एनर्जेटिक हुनुहुन्छ तपाईँ।
एनर्जेटिक त होइन, म बुढो भएँ।
38 वर्षकोलाई के बुढो भन्ने र?
38 वर्ष बुढो हो, बुढो हो।
जापानमा त तपाईँको यो हुन्छ नि, मानिसहरू धेरै वर्षसम्म बाँच्नुहुन्छ होइन?
हजुर हजुर हजुर, धेरै लामो समय बस्छ। हजुर,
कति छ एभरेज त्यहाँको आयु?
एभरेज मलाई त त्यति आउँदैन, तर 80 वर्षसम्म जीवन चलाउँछ होला। हजुर,
है, एकदम राम्रो हो नि। तपाईँ चाहिँ जस्तो पिएचडी गरिसक्नु भएको जापानमा, कुन सब्जेक्टमा?
म मानव के भन्छ, मानवशास्त्र, एन्थ्रोपोलोजीमा।
ए, एन्थ्रोपोलोजीमा।
हजुर,
हजुर, त्यहाँ तपाईँ प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ कि के छ?
म अहिले त्यो रिसर्च फेलोको रूपमा यो एउटा युनिभर्सिटीमा रिसर्च फेलोको काम गर्दैछु।
हजुर हजुर।
प्रोफेसर काम पाएको छैन।
नेपाल चाहिँ आउनु भएको निकै वर्ष भइसकेछ, 2008मा आउनु भएको।
हजुर, म 2008 सबभन्दा पहिला 2008 नेपालमा आएको, त्यसपछि जापानबाट आउने जाने गर्दैछु। जम्मा 3 वर्ष जति होला नेपाल बसेको हो, लगातार फुल।
फुल्ली चाहिँ। ओके। नेपाली भाषा कसरी यति मिठो भयो तपाईँको?
मिठो छैन, धेरै सिक्न पर्छ, गाह्रो छ, के गर्ने।
हजुर है। सुरुमा चाहिँ तपाईँलाई सिक्नलाई चाहिँ कसरी मद्दत भएको थियो, कसले गाइड गर्नुभएको थियो?
यो म एउटा स्कुलमा गएँ, त्यो एउटा संस्थामा एउटा स्कुल थियो, अहिलेसम्म छ। त्यो स्कुलमा गएर त्यो म गुरुसँग सिकेर र अर्को मेरो त्यो प्राइभेट गुरु पनि छ, हो, त्यो यस्तो मैले नेपाली भाषा सिकेको।
नेपालको कल्चर सम्बन्धी अध्ययन गर्न आउनु भएको छ, के पाउनुभयो नेपालमा? कति रमाइलो रहेछ, कस्तो रहेछ यहाँको कल्चरल डाइभर्सिटी?
धेरै डाइभर्सिटी छ, त्यो फरक फरक जातको फरक फरक त्यो चाडपर्व छ, धेरै त्यो के भन्छ धर्म पनि फरक छ, धेरै रमाइलो छ।
जे होस् तपाईँ एन्जोय गरिराख्नु भएको छ नेपाल बसाइ।
एकदम एकदम इन्जोय गर्छु।
कति रहन्छ यहाँको अब नेपाल बसाइ?
कति रहन्छ भनेको म एक हप्तापछि जापान जान्छु, तर फेरि आउँछु होला।
अब कति बाँकी छ? हजुर। ए, त्यसपछि जस्तो एक हप्तापछि चाहिँ तपाईँको जुन रिसर्च छ नेपाली संस्कृतिमा त्यो कम्प्लिट हुन्छ?
हजुर हजुर, कम्प्लिट हुँदैन हुँदैन, यो जीवनभरि गरिराख्नुपर्छ।
ए,
नेपालको त्यो संस्कृति धेरै गहिरो छ, धेरै वाइड छ, त्यो जीवनभरि त्यो रिसर्च गर्नुपर्छ।
नेपालमा सबभन्दा तपाईँलाई मन परेको चिज चाहिँ के हो?
सबभन्दा मन परेको चिज भनेको दाल भात होला।
डेली खानुहुन्छ दाल भात?
डेली खान्छु। पहिला सबभन्दा पहिला दाल भात खान कति गाह्रो थियो, बानी थिएन मेरो, तर एक वर्षपछि ओहो यो कति मिठो लाग्छ यस्तो मलाई महसुस आयो। हजुर,
धेरै दाल भात खायो भने त मोटाइन्छ फेरि, तपाईँ त त्यस्तो मोटाउनु भएको छैन।
मोटाउँछु मोटाउँछु। र त पहिला त्यो दाल भात खाना गाह्रो भएको बेलामा मलाई त्यो एकदम त्यो के नेपाल आएर त्यो मेरो वेट घट्यो।
हो है।
मेरो श्रीमती खुसी थियो, ओहो तपाईँ कति यो के वेट घट्यो भन्छ। तर अहिले म नेपाल आएर मोटा हुन्छु, मेरो श्रीमती रिसाउँछ।
ए जस्तो तपाईँको श्रीमती चाहिँ जापानिज नै हुनुहुन्छ कि?
मेरो श्रीमती जापानिज हो।
ए, कहाँ हुनुहुन्छ अहिले उहाँ चाहिँ?
अहिले चिबा भन्ने म मेरो श्रीमती अफिसमा काम गर्छ, जापानमै बस्छ।
तपाईँलाई नेपाली नारीहरू चाहिँ कति सुन्दर लाग्यो, कति सुन्दरी लाग्यो नेपाली केटीहरू है?
नारी भनेको केटीहरू धेरै सुन्दर छ। हजुर।
कुन हिसाबमा सुन्दर लाग्यो तपाईँलाई?
कुन हिसाबमा हिसाब भनेको खै यस्तो छ।
कुन पर्सपेक्टिभबाट तपाईँलाई एकदम सुन्दर लाग्यो
हो, एकदम त्यो नेचुरल हो यो, त्यति मेकअप गर्दैन, एकदम नेचुरल ब्युटी हो। हजुर हजुर हजुर, नेपाली केटी हो, सबैको सबै सुन्दर छ।
नेपाली केटीहरू? ओके, तपाईँले यदि चाहिँ जापानिज भाउजू, अहिलेको जो भाउजू हुनुहुन्थ्यो उहाँ नहुनु भएको र नेपालमै बस्नु भएको भए तपाईँले नेपाली केटी पनि बिहा गर्न सक्ने सम्भावना चाहिँ थिएछ भनेपछि?
हो, मेरो श्रीमती छ अहिले, त्यो नेपाली केटीसँग बिहा गर्न मिल्दैन।
मिल्दैन, अहिले त मिलेन,
मिल्दैन, तर त्यो ऊ मेरो श्रीमती भएन भने यो सम्भव छ।
त्यो सम्भव छ जे होस् होइन। ओके, तपाईँ त एकदम ह्यान्डसम पनि देखिनुहुन्छ, गुड लुकिङ पनि। तपाईँ त जापानमा हिरो बन्नुपर्ने मान्छे कहाँबाट फेरि नेपालसम्म आइपुग्नुभयो, अनौठो लाग्यो।
त म त ह्यान्डसम होइन, म एभरेज हो।
एभरेज लाग्छ तपाईँलाई।
हजुर हजुर हजुर
ओके, तपाईँले नेपाली गीतहरू पनि एकदम मिठो गाउनुहुन्छ, मैले सुनेको छु तपाईँको।
हजुर।
सो आज हाम्रो दर्शकको लागि कुनै गीत?
मलाई त एउटै मात्र मलाई थाहा छ, चिठी आएन, त्यो एउटा मात्रै।
ए त्यो एउटा मात्रै थाहा छ है? ओके, त्यो जाओस् न त।
त्यसको कारणले त्यति रमाइलो छैन होला।
होइन, दामी छ, दामी छ तपाईँको।
ठिक छ,
हजुर, गजब छ।
अब गाउने लाज लाग्छ तर ट्राई गर्ने हो।
गाउने हुन्छ,
चिठी आएन, चिठी आएन, मेरो मायालुको मलाई चिठी आएन, यस्तो
अलिकति लामो।
यो मात्र मलाई थाहा छ।
ए, यति मात्रै थाहा छ है?
हजुर हजुर।
ओके, कुनै जापानिज गीत नेपाली समुदायलाई डेडिकेट गरेर?
यो एउटा गीत त्यो पनि मलाई त्यो त्यति थाहा छैन, तर आरुको नामिदा कोबोले नाइ यो नि, यस्तो यो तपाईँ सुन्नुभयो होला यो गीत।
यो कता कता सुने जस्तो लाग्यो।
हजुर हजुर, यो नेपालमा त्यो जापानको गीत हो, तर नेपालमा पनि यो के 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 यो के के भन्छ यो अनुवाद गरेको छ कि भनेर मैले त्यो।
अनुवाद गरेर। तपाईँलाई अब जस्तो नेपालको दाल भात तरकारी बाहेक नेपालको अरू के के मनपर्छ त खाने चिजहरूमा?
खाने चिजहरूमा मोमो एकदम मनपर्छ मलाई, र थुक्पा पनि।
हजुर हजुर, थुक्पा।
हजुर, थुक्पा, त्यो
थुक्पा कति खानुहुन्छ तपाईँ? एक प्लेट, दुई प्लेट?
थुक्पा यो एक प्लेट मात्र हो।
हजुर। जापानिजहरूको खाने जुन तरिका र नेपालीहरूको खाने तरिकामा के फरक पाउनुभयो यहाँले?
हजुर, हामी यो खास चपस्टिकमा खान्छौँ, यो के लत्तीमा, लत्ती प्रयोग गरेर खान्छौँ। नेपालमा यो हातले खान्छ, तर म मेरो हातले खाने, मलाई त्यो हातले खान गाह्रो लाग्छ, म चम्चाले खान्छु दाल भात।
ओके, नेपालका धेरै युवाहरू अहिले चाहिँ जापानमा पढाइको सिलसिलामा, कतिपय कामकै सिलसिलामा पनि हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले त्यहाँ नेपालीहरूलाई भेट्नु भएको छ जापानमा?
म नेपालीलाई बेच्छु, यो नेपाली रेस्टुरेन्टमा बेच्छु। र मेरो त्यो के एकजना जापानिज, एकजना नेपाली साथी जापानिज स्कुल चलाउँछ, त्योबाट त्यो जापान गएको नेपालीलाई बेच्छु। हजुर, चिन्छ हुन्छ।
कस्तो लाग्छ तपाईँलाई नेपाली कल्चर र जापानिज कल्चरमा केही सिमिल्यारिटिज, डिफ्रेन्सेस अथवा केही त्यस्तो?
सिमिल्यारिटिज भनेको एउटा कुरो भनेको यो धर्म सम्बन्धी, हिन्दू धर्ममा धेरै देवी देवताहरू छ यो, तर यो के क्रिस्चियनमा एउटा मात्र छ, तर हिन्दूमा धेरै देवी देवताहरू छ। जापानको सिन्तो भन्ने एउटा धर्ममा, यो हाम्रो परम्पराबाट आएको धर्म, त्योमा धेरै देवी देवताहरू छ। हो, यो धेरै सिमिलर जस्तो लाग्छ।
ए, त्यो कुरा चाहिँ सिमिलर कुरा हो।
हजुर। र एउटा यो धर्मको हिसाबले बौद्ध, यो नेपालबाट नेपालमा जन्मिएको बौद्ध, यो बौद्ध धर्म जापानमा पनि छ। हजुर, नेपालबाट आएको हो।
ओके, जस्तो जापानमा चाहिँ अहिले शताब्दीकै सबैभन्दा ठुलो एउटा चाहिँ बुद्धको स्ट्याच्यु बन्दैछ, तपाईँलाई कति जानकारी छ यो बारेमा?
कहाँ त्यो कहाँ?
जापानको कुनै पर्टिकुलर ठाउँमा, मेरो विचारमा टोकियोको आसपासमा कता बन्दैछ?
हजुर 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 हजुर। र बनाउँछ त्यो धेरै, त्यो स्ट्याचुहरू धेरै छ, तर त्यसको बारेमा त्यति थाहा छैन मलाई।
तपाईँलाई नेपाल बस्दाखेरि अप्ठ्यारो लागेको अथवा असहज लागेको, अलिकति अनकम्फर्टेबल फिल भएको त्यस्तो केही चिजहरू छ?
एउटा यो पोल्युसन, प्रदूषण यो गाह्रो छ, मेरो घाँटी दुख्छ। र त्यो नेपालको सबभन्दा त्यो खतरा कुरा भनेको ट्राफिक।
ट्राफिक।
ट्राफिक, ओहो, सबैतिरबाट यो मोटरसाइकल आउँछ, गाडी आउँछ, साँघुरो बाटोमा आउँछ, अलि त्यो अप्ठ्यारो लाग्छ।
नेपाल र जापानको अब विकासको तुलना गर्दा त हामी विकासमा धेरै पछि छौँ, कल्चरमा हामी धनी भए पनि।
हजुर।
तपाईँलाई के लाग्छ नेपालमा चाहिँ यो विकासको चिजहरू कसरी फड्को मार्नुपर्छ, डेभलपमेन्टमा हामी कसरी चाहिँ अगाडि बढ्न सक्छौँ, के छ तपाईँको केही सुझावहरू छ?
कसरी? नेपाल भनेको एउटा गाह्रो देश हो, किनकि यो सबै सामान त्यो जापानमा यो समुद्रले घेरिएको छ, त्यसको कारणले बाहिरबाट सामान लान धेरै सजिलो छ। तर नेपाल यो के भन्छ, यो ल्यान्डलक्ड, यो हजुर हजुर, यो हजुर हजुर, त्यसको कारणले सबै कुरा इन्डियाबाट आउँछ, सबै चिजबिज इन्डियाबाट त्यो लान पर्छ, चाइनाबाट लान पर्छ, त्यो धेरै गाह्रो छ।
ल्यान्डलक्ड हो, भूपरिवेष्टित।
यो विकासको ठुलो समस्या हो। र यो सामान कसरी त्यो नेपालमा लाने, यो सबभन्दा ठुलो समस्या जस्तो लाग्यो।
तर जस्तो हामीले जस्तो हाम्रो टुरिज्म, त्यसपछि हाम्रो कल्चर, यो चिजहरूलाई चाहिँ हामीले वर्ल्ड वाइड चाहिँ प्रमोट गरेर यहाँबाट हाम्रो देशलाई विकसित बनाउन सक्छौँ नि।
हजुर हजुर हजुर, हो, त्यो गर्न सक्छ हो। त त्यो टुरिस्टको त्यो बोलाउन कसरी बोलाउने भनेर यो विचार गर्न पर्छ। तर हजुर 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 हजुर,
नेपालमा टुरिस्टहरू कति धेरै भित्राउन सकिन्छ नि होइन, त्यो चाहिँ कसरी गर्न सकिन्छ भनेर गभर्मेन्ट लेभलबाटै एउटा चाहिँ इनिसिएसन लिन राम्रो होला।
हो हो, गभर्मेन्ट, हजुर हजुर, गभर्मेन्ट लेभलमा यो एयरपोर्ट ठुलो बनाउने कि यस्तो यस्तो यो के यो र ट्राफिक अलि राम्रो बनाउने, यस्तो यस्तो गरेर त्यो धेरै त्यो यात्रुहरू आउँछ र नेपाललाई फाइदा हुन्छ जस्तो लाग्यो।
ओके, तपाईँलाई त्यस्तो लाग्यो। ठिक छ, तपाईँको नेपाल बसाइ जे होस् समग्रमा रमाइलो भइराखेको रहेछ, एकदमै खुसी पनि हुनुहुन्छ होइन। अब तपाईँले नेपाली चलचित्रहरू, नेपाली गीत सङ्गीतहरूलाई कतिको निहाल्नु भएको छ? गीत सङ्गीतको कुरा गर्दा तपाईँले एउटा गीत त मजाले चिठी आएन मेरो मायालुको मलाई चिठी आएन गाएर पनि सुनाउनु भएको छ। गर्दाखेरि चलचित्र क्षेत्रमा नेपाली फिल्मको हिरोहरू, नेपाली नायकहरू चिन्नुहुन्छ
त्यो फिल्मको बारेमा त्यति मलाई थाहा छैन, थाहा छैन।
है?
तर मेरो एकजना साथीको छोरी यो नाटक हुनुहुन्छ, तर उहाँको नाम मैले बिर्सेँ।
ए, नेपालको चाहिँ कुन कुन ठाउँहरू घुम्नुभयो त तपाईँ?
म पोखरा गएँ र चितवन गएँ र नगरकोट गएँ, त्यो मात्र होला।
हजुर, तपाईँलाई चाहिँ पोखरा, चितवन, काठमाडौँ कुन ठाउँ अलिकति राम्रो लाग्यो?
हजुर। चितवन धेरै राम्रो, चितवन धेरै राम्रो छ। त्यहाँ त्यो तर गर्मी छ, गर्मी त गर्मी छ, तर जाडो महिनामा न्यानो हुन्छ। तर त्यो र त्यो के चितवन भनेको एकदम त्यो के सम्म ठाउँ, नेपालको यो के भन्छ यो अग्लो ठाउँ होइन, सम्म ठाउँ। तर चितवनबाट हिमाल देखिन्छ, हिमाल देखिन्छ।
हिमाल। हजुर,
हो, त्यो राम्रो त्यो मौसमबाट, मौसमको यो न्यानो ठाउँबाट हिमाल देखिन्छ, यो धेरै राम्रो।
जस्तो नेपाललाई त अब सगरमाथाको देश भनेर पनि चिनिन्छ, अनि त्यो माउन्ट एभरेस्ट भनेर भनिन्छ अङ्ग्रेजीमा होइन।
हजुर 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 हजुर।
माउन्ट एभरेस्टको आसपासमा पुग्ने तपाईँको रहर छैन अथवा माउन्ट एभरेस्टलाई नजिकबाट निहाल्ने?
त्यो मेरो त यो के भन्छ यो ट्रेकिङ गर्नुपर्छ होइन। म 38 वर्ष, 38 वर्ष भएर यो बुढो भएर ट्रेकिङ गर्न अलिक गाह्रो लाग्छ।
नेपालको युथलाई के भन्ने एउटा चाहिँ सन्देश तपाईँ प्रवाह गर्न चाहनुहुन्छ? किनभने नेपालको युथहरू अहिले रोजगारीको लागि, कामको लागि भनेर जापान लैजाने भन्ने हल्लाखल्लाहरू यहाँ चलिराखेको छ होइन।
हजुर हजुर।
तपाईँको सुझाव चाहिँ के छ? त्यहाँ जापान जानु ठिक छ कि छैन अथवा के छ?
जापान जान ठिक छ होला, तर त्यो के गर्न पर्यो भने यो जापान जानभन्दा अगाडि एकदम त्यो आफ्नो प्रोफेसन, आफ्नो यो के भन्छ यो प्रोफेसन भनेको पेसा, आफ्नो यो पेसा बनाएर जापान गएर यो राम्रो काम पाउँछ।
पेसा।
र जापानिज भाषा, जापानमा अङ्ग्रेजी चल्दैन, त्यसको कारणले जापानिज भाषा एकदम चाहियो। जापानिज भाषा सिकेर आफ्नो पेसा राम्रो गरेर जापान गयो भने धेरै मौका पाउँछ जस्तो लाग्छ।
भनेपछि नेपालका युवाहरूलाई त्यही नै सुझाव दिन चाहनुहुन्छ।
हजुर।
अब कतिपय नेपाली युवाहरू त जस्तो विदेशमै गएर सदाको लागि विदेशै बसौँ, नेपालमा यहाँ विकास छैन नि त, राजनीति अलिकति धुमिल छ यहाँको, अलिकति पोलिटिक्स चाहिँ डर्टी टाइपको छ, त्यसकारण चाहिँ उतै बस्न चाहनुहुन्छ अनि यहाँ विकास छैन, पूर्वाधारहरू छैनन्, त्यसकारण कतिपय उतै बस्न चाहनुहुन्छ।
हो हो।
तपाईँ त्यस्ता युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो त्यो नेपालको युवाहरूलाई के भन्नु पर्यो भने यो जापान जाने, अमेरिका जाने, यो अस्ट्रेलिया जाने, यो विकास भएको देशबाट देशमा काम गरेर काम गर्ने तरिका सिकेर त्यसपछि नेपाल फर्केर नेपालमा यो विकास, यो राम्रो काम गर्ने, यो काम गर्ने त्यो तरिका अरू नेपाललाई सिकाउने, त्यो गरेपछि धेरै विकास हुन्छ जस्तो लाग्यो।
त्यो चाहिँ आइडिया दिन चाहनु।
हो हो, यो जापानमा सिकेर त्यो नेपालमा सिकाउने, यो राम्रो हुन्छ।
Okay, thank you so much. यहाँको एकदमै प्रेसियस टाइमको लागि म एकदमै आभारी छु र यहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद, एकदम धन्यवाद।
Thank you so much.
हस्, thank you very much.